नमस्ते, तपाईहरु सम्पूर्णलाई मिठो माया छ, धेरै धेरै धन्यवाद छ भिडियोलाई मन पराइदिनु भएको छ है। आज मेरो इनबक्समा एउटा म्यासेज आयो। म्यासेज आइसके पछाडि मेरो वाट्सएप नम्बर माग्नुभयो, मैले सेयर गरेँ। सेयर गरिसके पछाडि उहाँसँग मेरो कुरा भयो। नेत्र दाई, युएईमा मैले व्यवसाय गर्न खोजिराखेको छु, कुनै आइडिया दिनुहोस् न, के चाहिँ गर्दा बेस्ट हुन्छ भन्नुभयो कि उहाँले। अब पहिलो कुरा त म आफै पनि जब गरिराखेको मान्छे, जागिर नै गर्दैछु म पनि, र जागिरबाट बाहिर निस्किने ट्राई गरिराखेको छु मैले पनि। मैले उहाँलाई सबभन्दा पहिलो कुरा के भने भन्दाखेरि, सबभन्दा पहिले तपाईसँग के कुराको चाहिँ एक्सपिरियन्स छ। बिजनेस भन्ने शब्द सबैको भागमा हुँदैन। के कुराको अनुभव छ, के गर्न खोज्नु भएको छ, कसरी गर्न खोज्नु भएको छ, के काममा तपाईँको चासोको विषय हो, कुन चिजको तपाईँले व्यवसायको सुरुवात गर्न खोज्नु भएको छ, मैले यो विषयमा उहाँलाई सोधेँ। पहिलो कुरा भनेको तपाईसँग जे एक्सपिरियन्स छ लामो समयदेखि, या तपाईसँग 6 महिनाको एक्सपिरियन्स होस् या 6 वर्षको एक्सपिरियन्स होस्, तपाईसँग के चिजको चाहिँ छ अनुभव, सकेसम्म त्यही चिजको सुरुवात गर्ने कोसिस गर्नुहोला। म आफूले जानेको बुझेको देखेको कुरा सेयर गर्ने मान्छे है। जे कुरा आफूमा अनुभव छ, ताकि तपाईसँग भएको अनुभवको आधारमा तपाईले त्यही कामको यदि सुरुवात गर्नुभयो भने तपाईलाई अलिक सजिलो भइदिन सक्छ त्यो कामलाई रन गर्नको लागि है। तपाईले स्टाफलाई गाइड गर्न सक्नुहुन्छ, तपाईसँग त्यो चिजको बारेमा आइडिया हुन्छ। या तपाईले क्याफेटेरिया सुरु गर्नुभयो, तपाईले कफी सप सुरु गर्नुहुँदैछ या चिया पसल सुरु गर्नुहुँदैछ भने तपाईलाई चियाको बारेमा थाहा हुनु पर्यो। चिया कसरी बनाउने, के के चिजहरू चियामा हाल्नुपर्छ है, कति क्वान्टिटीमा राख्ने, कस्टमरसँग डेलिभरी कसरी गर्ने हैन, होम डेलिभरीको सिस्टमलाई कसरी बसाउने, रेस्टुरेन्ट व्यवसायको कुरा पनि यही हो। तपाईसँग के चाहिँ अनुभव छ, तपाईँ कुक हो कि तपाईँ सेल्सम्यान हो, तपाईँलाई कपडा व्यवसायको बारेमा थाहा छ भने तपाईँले कपडा व्यवसायमा लगानी गर्नुहोस्। अनलाइन प्लेटफर्महरू धेरै छ। क्याफेटेरियाको बारेमा थाहा छ, क्याफेटेरियामा लगानी गर्नुहोस् हैन। तपाईँ रियल इस्टेट कारोबारी हो, तपाईँसँग पैसा टन्नै छ, रियल इस्टेटको बारेमा तपाईँलाई आइडिया छ, रियल इस्टेटमा लगानी गर्नुहोस्। तपाईसँग के चिज छ भित्रबाट, या पैसो धेरै भएको छ तर लगानी गर्ने बाटो र अप्सन तपाईँले थाहा नपाउनु भएको छ भने त्यो अलग बाटो रह्यो। तर पहिला कुनै न कुनै चिजको बारेमा एक वर्ष अध्ययन गर्नुहोस्। तपाईँले सुरुवात गर्ने चिज जुन हुन्छ नि, त्यो चिजको बारेमा निखारिएर तपाईँले 1-2 वर्ष तपाईँले मजाले अध्ययन गर्नुहोस्, अनि बल्ल तपाईँले कुनै पनि व्यवसायमा लगानी गरेर हात हाल्नुहोस्। नभए व्यवसाय भोलि गएर डुब्छ, तपाईँ फेल हुनुहुन्छ हैन। तपाईँको पहिलोचोटि लगानी गर्न खोजेको व्यवसाय नै तपाईँले ठक्कर खाएर झर्नुभयो भने तपाईँको मनोबल गिर्न सक्छ, तपाईँको इन्भेस्टमेन्ट डुब्छ, फेरि रिइन्भेस्ट गरेर तपाईँले काम गर्नको लागि तपाईँलाई अप्ठ्यारो परिदिन सक्छ। अहिलेको भिडियोमा मैले यति मात्रै बोलेँ, बाँकी चाहियो कमेन्ट गर्नुहोस्। Thank you so much, नमस्ते।